मान्ने अवस्था छैन, म नि मर्नै भनेर आएको हो। म मरेर 500 जना थाहै हुन्छ भने म मर्दिन तयार छु, अहिले नि गोली खान तयार छु। तातेको आन्दोलन त हुन्छ नि त तडक भडक, तर हाम्रो यहाँ रोड हेर्नु, अगाडि अगाडि हेर्नु, पछाडि हेर्नु, उता हेर्नु, यो दुई चारजना मात्रै ग्रुप ग्रुप यसो कोही चटपटी खाइरहेको, कोही फलफुल खाइरहेको होइन, यो कतै यो थकै लाएर बसिरहेको, चौतारीमा बसिरहेको, आराम गरिरहेको, फोहोर टिपिरहेको। फोहोर त टिप्नुपर्छ, टिप्यो त्यो राम्रो, तर महासङ्घले लिड गर्न कमजोरी गरे हो कि भन्ने प्रश्न चाहिँ मेरो है। किन यसरी आन्दोलन गर्ने? हुन त यो त्यस्तो तातेको आन्दोलन खासै होइन, भोलि पर्सि बताउने कुरा हो आन्दोलन कता मोडिन्छ भनेर। तर यहाँ धेरै शिक्षक चाहिँ वार्की पारको लडाइँमा आएको हो।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
अहिले यो शिक्षक आन्दोलनमा हामी सबैजना आइरहँदाखेरि यो महासङ्घ कहाँ छ यति बेला? यो रोडहरू सबै शून्य भइरहेको छ नि त। यो महासङ्घले नेतृत्व गरेको आन्दोलन चाहिँ कमजोर भएको जस्तो लागिरह। किन यसरी आन्दोलन गर्ने? हिउँदे अधिवेशन बन्द हुने कुरा थाहा हुँदा हुँदै पनि किन आन्दोलन घोषणा गरेको? हुन त यो त्यस्तो तातेको आन्दोलन खासै होइन, तातेको आन्दोलन खासै होइन। शिक्षक भएर पनि यो संयमता अपनाएर यो आन्दोलन गरेको होला होइन। तातेको आन्दोलन त हुन्छ नि त तडक भडक, तर हाम्रो यहाँ रोड हेर्नु, अगाडि अगाडि हेर्नु, पछाडि हेर्नु, उता हेर्नु, यो दुई चारजना मात्रै ग्रुप ग्रुप यसो कोही चटपटी खाइरहेको, कोही फलफुल खाइरहेको होइन, यो कतै यो थकै लाएर बसिरहेको, चौतारीमा बसिरहेको, आराम गरिरहेको, फोहोर टिपिरहेको। फोहोर त टिप्नुपर्छ, टिप्यो त्यो राम्रो, तर महासङ्घले लिड गर्न कमजोरी गरे हो कि भन्ने प्रश्न चाहिँ मेरो है। हार मान्ने अवस्था छैन, म नि मर्नै भनेर आएको हो। म मरेर 500 जना थाहै हुन्छ भने म मर्दिन तयार छु, अहिले नि गोली खान तयार छु। तर महासङ्घले जुन प्रकारले नेतृत्व गर्नुपर्ने हो त्यो गरेन, त्यसमा असन्तुष्टि छ मेरो। महासङ्घ लक्ष्मी किशोर सुवेदीलाई प्रश्न छ यो होइन, किन कमजोर भयो यो आन्दोलन? अस्तिको आन्दोलनभन्दा आजको आन्दोलन कमजोर छ। हिजो पनि म हिजो दिनभरि आएको थिएँ, आज पनि यस्तो रोड खाली छ, यो सबै फर्केर गइरहेको छ होइन। अब लिडिङ पावर कम भएको हो कि? म राहत शिक्षक हो, एउटा नुवाकोट जिल्लाको एउटा 63 सालको राहत हो म, प्राइमेरी लेभलको राहत हो म होइन। बरु यो हामी राहतले मात्रै आन्दोलन गर्दा योभन्दा अगाडि तपाईँहरूले देख्नुभएको छ, राहतले नि योभन्दा बढी ततातो थियो कि नत्र अगाडि हेर्नुहुन्छ नि त, अगाडि छँदैछ नि। अहिले नि कतिपय समाचारहरूले सम्प्रेषण गरेर राख्नु भएको छ, त्यो समाचारहरू हेर्न सक्नुहुन्छ। महासङ्घले चाहिँ अहिले यो लिड नगरेको अवस्था हो कि अलि अब सरकारलाई अलि सरकारले वास्ता नगरेको जस्तो भएको छ कि अहिलेको अवस्था। त्यही भएर सरकारलाई वास्ता गर्नको लागि सरकारलाई चाहिँ एकीकृत गरेर शिक्षकहरू पनि यो है शिक्षकको माग पुरा गर्नुपर्छ है भनेर लक्ष्मी किशोर सुवेदी महासङ्घको अध्यक्षज्यू उहाँ सम्मान्य व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ योभन्दा राम्रो आन्दोलनको लिडर पावर चाहिँ देखाउनु पर्यो, लिडिङ पावर देखाउनु पर्यो। हामी मर्न तयार छौँ उहाँको लागि। उहाँले प्रतिनिधित्व राम्रो गर्नुभएको होला, यस्तो धेरमा कमजोर त भइहाल्छ। अब आन्दोलन चाहिँ अब यो अनिश्चितकालीन हो, अब दिनदिनै यो भरे भरे समाचार आउँदै हामी भोलि आउँदै गर्छौँ। अब यो भोलि पर्सि बताउने कुरा हो आन्दोलन कता मोडिन्छ भनेर। तर यहाँ धेरै शिक्षक चाहिँ वार्की पारको लडाइँमा आएको हो,